विनायक कलेजको इतिहास 2003देखि हो। सुरुमा हामीले नर्सिङ कलेजबाट सुरु गरेको र किन विनायक कलेज नै भन्दाखेरि काठमाडौँमा धेरै कलेजहरू छन्, त्योमध्ये हामी चाहिँ बेस्ट कलेजमा गनिन्छौँ। किन भन्दाखेरि चाहिँ दुई तिनवटा कारणहरू छन्। पहिलो भनेको चाहिँ हाम्रो इन्फ्रास्ट्रक्चरको कुरा छ। इन्फ्रास्ट्रक्चर हामीसँग सबै इन्फ्रास्ट्रक्चर राम्रो व्यवस्था छ। त्यसपछि दक्ष जनशक्ति जुन हामी रिक्रुट गर्छौँ, फ्याकल्टिजहरू हामी बेस्ट लिन्छौँ। त्यसपछि आउँछ प्र्याक्टिकल पोस्टिङको कुराहरू र अब सिटिइभिटीले तोकेका सबै क्राइटेरियामा हामी चाहिँ हरेक क्राइटेरिया म्याच हुने गरी चाहिँ पोस्टिङ फिल्ड भिजिट गराउने गर्छौँ। र अर्को भनेको चाहिँ हाम्रो डिसिप्लिनको कुरा पनि छ होइन। हाम्रोमा 3 वर्ष आइसकेपछि हामीले उनीहरूलाई चाहिँ समाजमा भिज्ने गरी चाहिँ समाजमा एउटा भिजेर चाहिँ उसको लाइफ स्टार्ट गर्न नगर्ने मिल्ने गरी हामीले चाहिँ डिसिप्लिनमा राखेर चाहिँ हामीले 3 वर्ष उनीहरूलाई चाहिँ वेल ट्रेन गर्छौँ, अलङ विथ फिजिकल र तपाईँको व्यवहारिक शिक्षादेखि लिएर चाहिँ कोर्सको कुराहरू भयो। त्यो हिसाबले चाहिँ हाम्रो कलेज चाहिँ 2003देखि चाहिँ बेस्ट नै छ अहिलेसम्म। अहिलेको कन्टेक्समा हेर्ने हो भने हरेक पालिकादेखि लिएर नगरपालिकामा हरेकमा चाहिँ यो स्वास्थ्य क्षेत्रका प्राविधिक जनशक्तिको माग धेरै छ र हरेक फिल्डमा र त्यो हेरिकन चाहिँ नेपालको जनशक्तिको उत्पादन कम नै छ। किनभने यहाँबाट हामीबाट पास आउट भएर गएका विद्यार्थीहरू चाहिँ देशमा मात्र होइन विभिन्न संसारभरि फैलिएका छन् र हाम्रो कन्टेक्समा कुरा गर्ने हो भने हाम्रो सोसाइटीले देशलाई नै पुगेको छैन कि त्यो जनशक्ति। र पास आउट भएर गएका विद्यार्थीहरू कोही पनि चाहिँ त्यत्तिकै जबलेस भएर बस्नु परेको अवस्था छैन। अहिले पनि कल आउँछ होइन, ल्याबबाट मलाई चाहिँ ल्याब एसिस्टेन्ट चाहियो, एज फार्मेसीको लागि फार्मेसी एसिस्टेन्ट चाहियो भन्छन्, हामीले पुऱ्याउनु सकेका छैन क्या। त्यही भएर चाहिँ रोजगारीको क्षेत्रमा कुरा गर्दाखेरि चाहिँ हेल्थ सेक्टरमा कोही पनि विद्यार्थी पढाइ सकेर घरमा त्यत्तिकै बसेको अवस्था छैन। राम्रो छ। तपाईँको फार्मेसी कुरा गर्नुहुन्छ भने डिप्लोमा फार्मेसी सक्ने बित्तिकै तपाईँको चाहिँ यति धेरै स्कोप छ अब्रोडमा पनि, अब्रोडमा पनि विदेशमा धेरै छ। नर्सिङको कुरा गर्ने हो भने त यहाँ त नर्सिङ त अपुग अवस्थामा छ, धेरै नै अपुग अवस्थामा छ। किन भन्दाखेरि ग्लोबली डिमान्ड बेसी छ क्या, हामीले हाम्रो स्थानीय माग पनि धान्न सकेका छैनौँ। त्यही भएर ओभरअलमा कुरा गर्दाखेरि हेल्थ साइन्सको सबै विधाहरूमा चाहिँ तपाईँको रोजगारीको राम्रो व्यवस्था छ।